Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल माघ 7 गते बुधबार गोरखापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। साथसाथै विभिन्न प्रिपरेसन क्लासेसहरू भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 अथवा 9819806394 मा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके रहेको छ, त्यसमा डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ विक्रम सम्वत 2077 पुस 28मा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को को हुन्? पुरुषतर्फ हेर्दाखेरि मन्डे काजी श्रेष्ठ र महिलातर्फ गौरिका सिंह। पल्सर स्पोर्ट्स अवार्ड 2076 अन्तर्गत गौरिका सिंह र मन्डे काजी श्रेष्ठ वर्षका उत्कृष्ट खेलाडी घोषित भएका हुन्। अवार्ड अन्तर्गत तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ वर्षको उत्कृष्ट प्रशिक्षक, त्यस्तै महिला राष्ट्रिय भलिबल टोली टिम अफ the year 2076 घोषित भएका छन्। त्यस्तै तेक्वान्दोकी आयशा शाक्य र एथलेटिक्सकी सन्तोषी श्रेष्ठ वर्षको स्पेसल अवार्डबाट सम्मानित भएका छन्। पारा क्रिकेट टोलीका कप्तान दिगम सिंह चेम्जोङ पारा एथलेटिक अवार्डबाट सम्मानित भएका छन्। टेबल टेनिसका पूर्व महिला खेलाडीद्वय सिजरन शाह र गीता छेत्रीलाई पल्सर लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको छ। पिपल्स चोइस उपाधि भलिबलकी कप्तान अरुणा शाहीले जितेकी छिन्। त्यस्तै गल्फका सुभाष श्रेष्ठ उत्कृष्ट युवा खेलाडी घोषित भएका छन्। यो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ र यसलाई चाहिँ तपाईँहरूले नोट पनि गरेर राख्नुपर्ने हुन्छ। यसबाट क्वेसन आउने चाहिँ सम्भावना एकदम हाई रहेको छ, त्यही भएर यसलाई चाहिँ राम्ररी टिपोट गर्नुहोला। अब लागौँ दोस्रो प्रश्नतर्फ। दोस्रोमा रहेको छ, दोस्रो पटक महाअभियोग सामना गर्ने पहिलो अमेरिकी राष्ट्रपति को हुन्? Donald Trump. सन् 2020 जनवरी 7मा ट्रम्प समर्थकहरूले क्यापिटल हाउस स्थित अमेरिकी संसद भवनमा प्रवेश गर्दै उपद्रव मचाएका थिए। अमेरिकी इतिहासकै सबैभन्दा खराब दिनका रूपमा लिएको सो दिन ट्रम्पले आफ्ना समर्थकलाई भड्काएको र हिंसा प्रेरित अभिव्यक्ति दिएको आरोप उनीमाथि लागेको छ। ट्रम्प समर्थकद्वारा गरिएको हिंसात्मक गतिविधि नियन्त्रण गर्ने क्रममा प्रहरीको कारबाहीमा परी 7 जनाको ज्यान गएको थियो। तेस्रोमा रहेको छ, राष्ट्रिय गौरवको सडक आयोजना मध्य पहाडी लोकमार्गको सबैभन्दा लामो भाग कुन जिल्लामा पर्छ? बागलुङ, 137 किलोमिटर। चौथो प्रश्नमा रहेको छ, नेपाल आयल निगम लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2027 पुस 26 गते। विक्रम सम्वत 2027 पुस 26 गते कम्पनी ऐन 2021 अन्तर्गत प्राइभेट कम्पनीका रूपमा यसको स्थापना भएको हो। निगम विक्रम सम्वत 2033 साउन 6 गते पब्लिक कम्पनीका रूपमा परिवर्तन भएको हो। पाँचौँमा रहेको छ, विक्रम सम्वत 2077 माघ 1 मा मनाइएको राष्ट्रिय योग दिवसको नारा के हो? गरौँ योग डटेर, कोभिड जान्छ हटेर। त्यस्तै अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? जनवरी 26 तारिकका दिन। त्यस्तै अर्को प्रश्न रहेको छ, Association of National Numbering Agencies ANNA को सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? सन् 2016 जुन 23 तारिकका दिन। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको छ। यसको मुख्यालय जर्मनीमा रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, भारतले कोरोना विरुद्धको खोप अभियान कहिले सुरु गर्यो? सन् 2021 जनवरी 16 तारिकका दिन। विश्वकै ठुलो खोप अभियानका रूपमा लिएको सो अभियानको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेका थिए। यस कार्यक्रमको उद्देश्य 1 अर्ब 30 करोडभन्दा बढी मानिसलाई कोरोना भाइरस विरुद्ध खोप दिनु रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सामान्यतया ओजोन तह वायुमण्डलको कति उचाइमा रहेको हुन्छ? 25 देखि 40 किलोमिटर। दशौँमा रहेको छ, IUCN ले लोप र दुर्लभ हुन लागेका जीवहरूलाई कति भाग वा अवस्थामा विभाजन गरेको छ? 5वटा। र ती हुन् विलोप, सङ्कटापन्न, अति संवेदनशील, दुर्लभ र सम्भस्त। त्यस्तै अर्को प्रश्न रहेको छ, साइटिस स्थापनाको मुख्य उद्देश्य के हो? दुर्लभ जीवजन्तु तथा पशुपक्षीहरूको संरक्षण एवं सम्वर्धन। त्यस्तै अर्को प्रश्न रहेको छ, हिउँदे याममा पहिलो पटक माउन्ट केटुको सफल आरोहण गरी कीर्तिमान राख्ने टोली कुन हो? नेपाली टोली सन् 2021 जनवरी 16 तारिकका दिन कीर्तिमान राखेका हुन्। सेभेन समिट ट्रेकिङका छाङ दावा शेर्पा नेतृत्वको टोली माउन्ट केटुको चुचुरोमा पुगेको हो। केटु हिमालको उचाइ 8611 मिटर रहेको छ। केटु हिमाल आरोहणलाई निकै कठिन तथा खतरनाक आरोहणका रूपमा लिने गरिन्छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपाल सरकारले सञ्चार र सूचना प्रविधिको टेवा हात हातमै सरकारी सेवा भन्ने नाराका साथ नागरिक एपको शुभारम्भ कहिले गरेको हो? विक्रम सम्वत 2077 माघ 2 गते। सञ्चार तथा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै नागरिकलाई हात हातमै सरकारी सेवा उपलब्ध गराउने लक्ष्यका साथ सरकारले यो एप प्रयोगमा ल्याएको हो। यस एप मार्फत नागरिकता, राहदानी, शैक्षिक प्रमाणपत्र र मतदाता परिचय पत्रको विवरण प्राप्त गर्न सकिनेछ। त्यस्तै नागरिक एपबाट प्यान कार्ड सम्बन्धी आवेदन गरी प्यान नम्बर प्राप्त गर्न सकिने साथै सरकारलाई तिरेको करको विवरण समेत मोबाइल सेट मार्फत नै जानकारी लिन सकिनेछ। हाल आफ्नै नाममा दर्ता भएको मोबाइल नम्बरका आधारमा नेपाल टेलिकम र एनसेलको सिम मार्फत एप प्रयोग गर्न सकिनेछ। सो सेवा प्राप्त गर्न सम्बन्धित व्यक्तिले आफ्नो नागरिकता, मतदाता वा राहदानी मध्ये कुनै एकको विवरण उल्लेख गर्नुपर्ने हुन्छ। एपमा आगामी दिनमा मालपोत, भूमि सुधार, सवारी कर, चालक अनुमति पत्र लगायतका सेवाहरू थप गर्दै लगिनेछ। नागरिक एपमा पहिलो चरणमा सरकारी सेवा अनि दोस्रो चरणमा अर्ध सरकारी सेवा समेटिने जनाइएको छ। नागरिक एपबाट सेवा प्राप्त गर्न एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले प्ले स्टोर र आइफोन प्रयोगकर्ताले एप स्टोरबाट नागरिक एप बेटा डाउनलोड गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सरकारले कुन अवधिसम्ममा डिजिटल नेपाल बनाउने कार्यक्रम तय गरेको छ? सन् 2025। त्यस्तै मोबाइल एप मार्फत राहदानीको फारम भर्न सकिने गरी नेपाल पासपोर्ट एपको शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 पुस 19 गते। त्यस्तै हाल 2077 माघमा स्वास्थ्य बिमा लागू गर्ने जिल्ला कति पुगेका छन्? 64। र 64औं जिल्ला भने लमजुङ रहेको छ। लमजुङमा विक्रम सम्वत 2077 माघ 2 गतेदेखि स्वास्थ्य बिमा कार्यक्रम सुरुवात भएको हो। अब 13 जिल्लामा विस्तार हुन बाँकी रहेको छ। आउँदो आर्थिक वर्षमा नेपालका 77वटै जिल्लामा यो कार्यक्रम लागू गरिने योजना रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बाल तथा मातृ मृत्युदर कम गर्ने उद्देश्यका साथ शून्य होम डेलिभरी अभियान सञ्चालन गर्ने स्थानीय तह कुन हो? मालिका गाउँपालिका गुल्मी। अभियान अन्तर्गत सो गाउँपालिकामा गर्भवती महिला भएको घरमा हरियो झन्डा गाड्ने गरिएको छ। त्यसै अर्को प्रश्न रहेको छ, नेपाल सरकार मन्त्री परिषद बैठकद्वारा नीति अनुसन्धान प्रतिष्ठान गठन गर्ने निर्णय कहिले भएको हो? विक्रम सम्वत 2075 असोज 5 गते। त्यसै सरकारले नेपालका कति जातिलाई अल्पसंख्यक जातिका रूपमा वर्गीकरण गरेको छ? 98वटा। विक्रम सम्वत 2074 वैशाख 8 गतेसम्मको विवरण हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? परिभ्रमण। पृथ्वीले 23 घण्टा 56 मिनट 4.09 सेकेन्डमा आफ्नो अक्षमा एकपटक घुम्छ। त्यस्तै अर्कोमा रहेको छ, साधु सन्तले बाल्ने अग्निलाई के भनिन्छ? धुनी भनिन्छ।
त्यस्तै प्राचीन कालको रामचरितमानस र आधुनिक कालको कृष्णायन कुन भाषाका प्रसिद्ध महाकाव्य हुन्? अवधि। त्यस्तै व्यापार घाटा भन्नाले के बुझिन्छ? निर्यात व्यापारभन्दा आयात व्यापार बढी हुनेलाई व्यापार घाटा भनिन्छ। त्यस्तै हिमनदीले बगाएर ल्याएको हिमोड, ढुङ्गा, माटो, बालुवा, झारपात आदिले नदीलाई रोकी बन्न जाने ताललाई के भनिन्छ? हिमोड ताल। त्यसै तराई मधेसीका जिल्ला जोड्ने बहुप्रतीक्षित राष्ट्रिय गौरवको हुलाकी मार्ग निर्माण औपचारिक रूपमा कहिले सुरुवात भएको हो? आर्थिक वर्ष 2065-66 मा। हाल 2077 पुससम्म समग्रमा आयोजनाको भौतिक प्रगति 56% पुगेको छ। आयोजना निर्माण थालनी गर्दा आर्थिक वर्ष 2074-75 मा सम्पन्न गर्ने भनिए पनि पछि संशोधन गरेर आर्थिक वर्ष 2079-80 पुर्याइएको छ। आयोजना थालनीमा एक लेनको मात्र सडक हुने भनिएकोमा यसलाई वृद्धि गरेर 2 लेनको बनाइएको छ। त्यस्तै पहिलो कुल लम्बाइ 1792 किलोमिटर रहेकोमा अहिले करिब 62 किलोमिटर लम्बाइ थप हुन गई 1854 किलोमिटर पुग्ने भएको छ। अहिलेको जस्तो पूर्ण रूपमा बस्ती विकास भइ नसकेको र यातायातको पहुँच नभएको अवस्थामा वर्षौँ पहिले चिठीपत्र बोकेर एक पोस्टबाट अर्को पोस्टमा छिटो पुग्न सक्ने सिधा बाटो नक्साङ्कन गरेर हुलाकी सडक अस्तित्वमा आएको थियो। तराईका प्राय सबैजसो जिल्ला सदरमुकामलाई छुने यो हुलाकी सडकलाई पदम रोड पनि भनिन्छ। भारतको सहयोगमा नेपाल सरकारले यो मार्ग निर्माण कार्य गरिरहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बडघर प्रथा कुन समुदायमा प्रचलनमा रहेको छ? थारू। त्यस्तै बागलुङको रामरेखादेखि पर्वतको पाङ जोड्ने सिङ्गल स्प्यान झोलुङ्गे पुलको लम्बाइ कति रहेको छ? 567 मिटर। 2077 वैशाखमै निर्माण सम्पन्न भएको सो पुलको उद्घाटन 2077 माघ 3 मा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिल्सिनाद्वारा गरिएको थियो। यो मुलुककै लामो सिङ्गल स्प्यान झोलुङ्गे पुलका रूपमा रहेको छ। नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल चाँदनी र दोधारा जोड्ने महाकाली नदीमाथि निर्मित 1452.96 मिटर पुल हो। त्यस्तै अर्को प्रश्न रहेको छ, कुन पर्वत क्षेत्रलाई मोडदार पर्वत क्षेत्र भनी चिनिन्छ? महाभारत पर्वत। मोडदार पहाडको माथि उठेको भागलाई प्रतिनति र तल भाँसिएको भागलाई सन्नति भनिने गरिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, ग्रीष्म ऋतुमा समुद्रबाट जमिनतर्फ र हिउँदो ऋतुमा जमिनबाट समुद्रतर्फ बहने वायु कुन हो? मनसुनी वायु। त्यस्तै मनसुनी वायु कति प्रकारका हुन्छन्? दुई प्रकारका, एउटा ग्रीष्मकालीन मनसुन र अर्को शीतकालीन मनसुन। र आजको अन्तिम प्रश्न रहेको छ, शाहवंशीय इतिहासमा सबैभन्दा लामो समय शासन गर्ने राजा को हुन्? श्री 5 त्रिभुवन। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्, विभिन्न अप्सन्सहरू रहेको छ। तपाईँहरूले कल गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।